दर्शकवृन्द नमस्कार, अहिले म दाङमा छु। करिब डेढ डेढ घन्टाको पैदल यात्रा गरेर स्कुल पुगेर घर फर्किँदै गरेकी कक्षा 9मा पढ्ने तिलापुन बहिनी साह्रै मिठो गीत गाउनु हुँदो रहेछ। हामीले बाटोमै भेटाइसके पछाडि अहिले बहिनी घर फर्किँदै गर्दाखेरि उहाँको गीत सुनिसके पछाडि तपाईँमाझ हामीले देखाउन पनि मन लाग्यो। मामाको घरमा रहेर पढ्नु हुँदो रहेछ। यहाँबाट उहाँले पढ्ने विद्यालयबाट मामाको घर पुग्नको लागि 1.5 घन्टा लाग्छ भने उहाँको घर पुग्नलाई भने 5 घन्टा लाग्छ। 5 घन्टाको यात्रा गरेर विद्यालयसम्म आउनुपर्ने अवस्था छ। आजको यो भिडियो धेरै माझ पुर्याइदिनु होला। आम दुर्गम गाउँमा दुर्गम बस्तीहरूबाट विद्यालयसम्म जानको लागि कैयन धेरै बाधाहरू छन्। साँच्चीकै भन्दा गाउँमा बसेर पढ्नेहरूलाई थाहा हुन्छ कि त्यो पढ्नको लागि हामीले कति दुःख गर्नुपर्छ। आफ्नो मेहनत छुट्टै छ, त्योमा पनि हिँड्नको लागि 1.5 घन्टा पैदल हिँडेर विद्यालय पुग्न चाहिँ यति गरुङ्गो झोला बोकेर विद्यालय पुग्न यति धेरै गाह्रो पनि हुन्छ होला। त्योमा पनि यति धेरै सङ्घर्ष गरेर पढ्नुपर्छ। सबैले सायद यो भिडियो हेरिसके पछाडि आफ्नो बाल्यकालको याद पनि आउन सक्छ। म बहिनीसँग कुराकानी गर्छु। हजुरको नाम चाहिँ के हो?
तिलापुन मगर।
तिलापुन मगर। कति वर्ष हुनुभयो?
13 वर्ष।
13 वर्ष हुनुभयो। कतिमा पढ्नुहुन्छ बहिनीले चाहिँ?
9मा।
9मा पढ्नुहुन्छ।
हजुर।
अनि तपाईँ विद्यालयको नाम चाहिँ के हो?
श्री माध्यमिक विद्यालय भेडाबारी मुल्लाबारी 3 दाङ हो।
ए, भेडाबारी मुलाबारी दाङ भनेको तपाईँको करिब करिब यहाँबाट जानलाई तपाईँको घर जहाँ बस्नुहुन्छ त्यहाँबाट जानलाई चाहिँ कति लाग्छ?
1.5 घन्टा।
1.5 घन्टा लाग्छ।
हजुर।
तपाईँको आफ्नै घरबाट जानलाई?
नै, मामा घरदेखि।
आफ्नो घरबाट कति लाग्छ?
5 घन्टा लाग्छ।
भनेको 5 घन्टा पहिले पैदल हिँडेर पनि स्कुल जानु पर्थ्यो, अन्त विद्यालय छैन?
आफ्नो गाउँमा थियो, 8सम्म थियो।
8सम्म थियो।
हजुर।
त्यसपछि 9 पढ्नलाई तपाईँ आफ्नो घरबाट चाहिँ करिब करिब 5 घन्टा हिँडेपछि मात्रै विद्यालय पुग्नुहुन्थ्यो।
हजुर।
त्यही भएर टाढा भएर चाहिँ मामाको घरमा बसेर पढ्नु भएको हो कि के हो?
टाढा भएर मामा घरमा बसेर पढे।
ए, अनि अब मामाको घरबाट विद्यालय पुग्न चाहिँ नानुलाई कति लाग्छ?
1.5 घन्टा।
1.5 घन्टा लाग्छ। भनेको हिँडेरै जानुहुन्छ तपाईँहरू?
हजुर।
धौहुन्न?
हुँदैन।
हुँदैन है।
साथीसँग।
साह्रै मिठो गीत। ए, साथीहरू पनि पछि आउनुभएको रहेछ। सँगै हो, एउटै विद्यालय हो बाबुले पढ्ने? ए, चिन्छ बहिनीलाई? हो, गीत गाउनुहुन्छ नि बहिनीले, थाहा छ? ल, धेरैले तपाईँलाई गीत राम्रो गाउनुहुन्छ भन्नु पनि हुँदो रहेछ। हामी पनि माथि अगाडि सुन्यौँ होइन, सुन्दाखेरि साह्रै राम्रो लाग्यो। अनि तपाईँ घर जाँदै गर्दाखेरि कुरा पनि गर्न मन लाग्यो। तपाईँ एउटा राम्रो गीत गाइदिनुहोस् त, त्यसपछि हामी कुरा गरौँला, हुन्छ?
हुन्छ।
ल।
रोको देख्छ जुनले के देखिन् त उनले, रोको देख्छ जुनले के देखिन् त उनले, ए बम्बई जाने रेलैमा, ए बम्बई जाने रेलैमा, परिए म त मैला, ए पिरतीको खेलैमा, ए पिरतीको खेलैमा, डाँडैको टोनी सम्झिदिए हो नि मायालुले कहिले त, बाडुल्की छ कुका यो मन छैन ढोका, दिन रातै सम्झना।
सेट। ल आउनु आउनु, ताली बजाउन आउनुहोस् त। ल यता आउनु, ल यहाँ अलि अगाडि नजिक। है, स्याबास स्याबास, सबैले ताली है त। ल ताली। है, अर्को को आउँछ नाच्न? आउँछ? ल ल, धेरै धेरै। तिम्रो नाम के हो नाच्ने नानीको? तिमी पनि विद्यालयबाट आएर घर गएर पनि सतेर आइसक्यौ कपडा फेरेर। के हो नाम?
पूजा विश्वकर्मा।
ओहो, ल सबै रहेछ यहाँ। अरू सानी नानी अत्यन्तै राम्रो गाउनुहुन्छ। उता अर्को साथी पनि हो रहेछन्। ए यता आऊ त कान्छा, यहाँ आऊ त। चिना छ बहिनीलाई है? मिठो गीत गाउनु हुँदो रहेछ। तपाईँ पनि गाउनुहुन्छ?
हजुर हजुर।
यी यहाँ आउनुहोस्। हो र, दोहोरी त हुन्न कतै?
हुँदैन।
हुँदैन है। बहिनीले तपाईँको नाम चाहिँ के हो?
मेरो नाम अर्जुन विश्वकर्मा।
ए अर्जुन भने अर्जुनलाई पनि चिन्छ।
हजुर।
तपाईँहरू त आउँदै गर्दाखेरि यहाँसम्म आउँदाखेरि घर आउँदाखेरि गाउँदै आउनुहुन्छ क्या?
हजुर हो, चिन्छु।
हो, अर्जुनलाई चिन्नुहुन्छ तपाईँ? ए, उहाँको गीत कस्तो लाग्छ त अर्जुनलाई?
राम्रो लाग्छ।
राम्रो लाग्छ।
हजुर हजुर हजुर।
तपाईँको पनि पालो आउँछ बहिनीको पछि है त। ल, यहाँ त गीत गाउने धेरैजना आउनुहुँदो रहेछ, ऊ पछि पनि आइरहनु भएको छ, उहाँहरू त होइन नि। ल अर्को सुनाउनुहोस् त। हेर्नुहोस् त कति राम्रो गीत छ यो। बहिनीको गायिका बन्ने पनि ठुलो इच्छा रहेछ। अघि हामी आउँदै गर्दाखेरि हामीलाई देखिसके पछाडि यहाँका भाइ बहिनीहरूले राम्रो गीत गाउने बहिनी हुनुहुन्छ तिला लीला होइन त?
तिला।
तिला भनेर नाम ल्याएपछि हामीले बहिनीको प्रतिभा राखिदिएका छौँ। यो प्रोत्साहनको निम्ति पनि हो। अर्को गीत सुनौँ त बहिनी।
आधी मुटु झिकिदिन्छु तिम्रो खुसीको
कति राम्रो। तपाईँले यस्तै कार्यक्रमहरूमा गीत गाउनुहुन्छ?
हजुर।
के भन्नुहुन्छ सरहरूले?
गीत गाउनुपर्छ, राम्रो बन्नुपर्छ भन्नुहुन्छ।
अनि तपाईँको चाहिँ ठुली भएपछि चाहिँ लक्ष्य के छ? तपाईँको गायिका बन्ने छ कि छैन?
छ।
हो?
हजुर।
अनि तपाईँले गीत चाहिँ कसलाई सुनाउनुहुन्छ गाएर?
स्कुलको साथीभाइहरूलाई।
हो? अनि के भन्नुहुन्छ त उहाँहरूले?
राम्रो छ भन्नुहुन्छ।
राम्रो छ।
हजुर।
तपाईँले शुद्ध कस्तो स्पष्ट बोल्न आउँदो रहेछ भन्नु हो।
हजुर।
ल सबै रहेछ यहाँ। अरू को को छ गाउने? छ अरू? छ? हो? ए यहाँ आइसक्यो अर्को भाइ। ल ल यहीँ उभियो, यहीँ उभियो, के हुन्न। ल गाउ त, यता आउन नि यता। ल दादालाई गाउन देऊ। ल ल गाउ त एउटा गीत।
एउटा गीत हुन्छ।
सानोमा सबै आउनु।
हे भेट भइयो झमक साँझमा राख्छु तिमलाई यो दिलको माझमा गलबन्दी गलबन्दी च्यातियो तिमीले तानेर बोलाउन खोजेको आफ्नै ठानेर, हाय हाय बोलाउन खोजेको आफ्नै ठानेर।
ल सबैले गलबन्दी
हे ढुङ्गा हो कि मान्छे हो नबोल्ने।
ल आउन यता। ओहो बिगार्यो बिगार्यो केटोले।
बिगारे
ल
हजुर बिर्सिएँ के।
ल ल ल
हे तिन ताले घर सुनैको औँठी छ भन माया के चिजको कम्ती छ गलबन्दी गलबन्दी च्यातियो तिमीले तानेर बोलाउन खोजेको आफ्नै ठानेर, हाय हाय बोलाउन खोजेको आफ्नै ठानेर।
बन्दी ल एउटा दोहोरी फर्काइदेऊ न। ल
नलाउ फुर्ती सुन चाँदी धनैको तिमी राम्रो छैनौ रे मनैको पछ्यौरी, पछ्यौरी च्याथियो तिमीले तानेर फसाउन नखोज सोझी ठानेर, हाय हाय फसाउन नखोज सोझी ठानेर।
अहै सम्झिनु है। ल अब बहिनीसँग हामी कुराकानी गर्दै गर्दा यहाँ विद्यालयका सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरू विद्यालय बन्दपछि घर फर्किँदै हुनुहुन्छ। अब यहाँबाट चाहिँ घर पुग्नलाई नानुलाई अब कति लाग्छ यो बाटोबाट चाहिँ? अघि त विद्यालयबाट 1.5 घन्टा लाग्छ भन्नुभयो, यहाँबाट चाहिँ कति लाग्छ?
1 घन्टा लाग्छ होला।
1 घन्टा लाग्छ। भोक लाग्छ होला होइन त?
हजुर।
झोलामा चाहिँ कतिवटा हुन्छ किताब?
लागेछ।
गरुङ्गो छ?
7वटा।
सातवटा।
हजुर।
सातवटा किताब बोकेर हिँड्न गाह्रो हुन्छ नि उकालो चढ्न त।
हजुर।
कति घरमा चाहिँ कुन छोरी हो नि नानु चाहिँ?
म एउटै छोरी हो, एउटा दाइ एउटा भाइ हुनुहुन्छ।
एउटै छोरी हो। ए ए बाबाहरू चाहिँ कहाँ हुनुहुन्छ?
घरमै।
आमा चाहिँ के भन्नुहुन्छ हजुरले गीत गाएर कहिलेकाहीँ सुनाउनुहुन्छ?
घरमै। सुनाउँदैन।
सुनाउनुहुन्न?
हजुर।
कसैले सुनाउनु भएको छैन? आमा यति राम्रो गीत गाउने मान्छेले सुनाउनु भएको छैन?
हजुर।
ओहो। अब अनि कसैले भनिदिएका पनि छैनन् आमा बुवालाई चाहिँ?
भन्न त भनेको छु, गीत गाएको छैन।
ए गीत गाउँछु मैले, गाउँदा राम्रो मान्नुहुन्छ भनेर भन्नुभएको छ?
हजुर।
ए ल अब सबै साथीहरूलाई यहाँ सुनाइदिनुहोस् त एउटा गीत। यहाँ तपाईँको धेरै प्रशंसा पनि भयो, धेरैले गाउने गर्नुहुन्छ भनेर चिन्नुहुँदो रहेछ। अर्को गीत सुनाउँ त। ल
जुन मान्छेको मुटुमा बास थियो त्यही मान्छेले जिन्दगी मास दियो, सल सल बग्यो कर्णाली। मलाई रुवाउने मान्छे पनि कुनै दिन त रुनु पर्ला नि। मुटुमा बास थियो त्यही मान्छेले जिन्दगी मास दियो, सल सल बग्यो कर्णाली। मलाई रुवाउने मान्छे पनि कुनै दिन त रुनु पर्ला नि। हो मलाई रुवाउने मान्छे पनि कुनै दिन त रुनु पर्ला नि।
ल सबैले ताली बजाउँ, झर्याप झर्याप।
ल, असाध्यै रमाइलो भयो। 9 वर्ष 9 कक्षामा पढ्ने 14 वर्ष पुगेकी सानी नानी यो गाउन पनि अति नै सिपालु नानुले गाउँदाखेरि सबैजना आउनुभयो, खुसी लाग्यो। बाल प्रतिभाको एउटा सम्मानको निम्ति पनि हामीले भिडियोहरू बनाएका हौँ। हाम्रो गायकीको पृष्ठभूमि यही नै हो। विद्यालय पढ्दा उकाली ओह्राली गर्दा हामीले गुनगुनाउने यिनै भाकाहरूले भोलिको स्टार बन्ने सम्भावित यो आवाज हो। त्यसैले यो यहाँ कुनै क्लास लिने ठाउँ छैन। उहाँहरू यस्तै उकाली ओह्राली गर्दा विद्यालय जाँदा यी 7-8वटा किताबहरू हुन्छ, यही किताबले जिताइरहेको हुन्छ, यही किताबले हामीलाई तलतिर थिचिरहेको हुन्छ, तर हामी अगाडि बढ्न हामी कति धेरै प्रयास गरिरहेका हुन्छौँ। त्यसैले सङ्गीतमा पनि केही भविष्य खोज्न उहाँहरू एकदम तयारी हुनुहुन्छ। यो नानी बाबुहरूको, यो बहिनीहरूको आवाजलाई उज्जवल भविष्यको कामना गर्दै यहाँहरूले सेयर गरिदिनुहोस् ताकि प्रोत्साहन हुनेछ। भोलि गएर ओहो म चाहिँ गर्न सक्ने रहेछु है भन्ने एउटा छुट्टै खालको हिम्मत, एउटा खालको साहस पनि जुट्नेछ। मलाई आशा छ यो सबैजनाले गीत सुन्दै गर्दा राम्रो मान्नुभयो, हामीलाई पनि अति नै राम्रो लाग्यो। धेरै धेरै धन्यवाद। गाउँदै जानुहोला है, यस्तै शालीन हुनुहोला, यस्तै मेहनती हुनुहोला। फर्स्ट त आउनुहुन्न नि?
नै।
आउने विचार छैन?
छ।
ए, म्युजिकमा चाहिँ फर्स्टै हो कि क्या हो?
होइन।
हो? ल, को हो त्यो गाउने? तिमी हो? गाउन आउँछ? ल, यहाँ त सबै रहेछ त। ल, अब फेरि हामी कुनै समय भेट भए अन्य प्रतिभाहरू समेट्नेछौँ। अहिलेलाई भने बिदा हुन्छौँ। अन्तमा के भन्ने, तपाईँलाई टिभीहरूमा, फेसबुकहरूमा, युट्युबहरूमा जताततै हेर्नु भएको छ तपाईँको प्रतिभा। तपाईँ स्कुलबाट आउँदै गर्दाखेरि तपाईँसँग कुराकानी गऱ्यौँ, तपाईँलाई राम्रो लाग्छ कि छैन यो कुरा गर्दा चाहिँ?
लागेको छ।
के भन्ने त उहाँहरूलाई? मेरो गीत सुनिदिनु भयो, केही छ उहाँहरूलाई भन्नुपर्ने?
मेरो फर्स्टचोटिको गीत हो। बिग्रे पनि सपार्दै गरौँला, सप्रे पनि अझै राम्रो गरौँला।
सप्रे पनि बिगार्दै गरौँला चाहिँ नभन्नु है। ल, सपोर्ट गरिदिनु होला होइन त?
सब्सक्राइब गरिदिन नभुल्नुहोला।
हामीलाई सब्सक्राइब नगर्दै पनि हुन्छ, तर नानीलाई चाहिँ धेरै सपोर्ट गरिदिनु होला। ल हुन्छ, छुट्टिन्छौँ, जाऊँ त है त। ल बाई बाई सबलाई है। ल धन्यवाद, धन्यवाद, नमस्कार।